आइसिटी फ्रेम च्यानल हेरिराख्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई मेरो मनिषा श्रेष्ठको तर्फबाट नमस्कार। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय आर्थिक कारोबार दैनिक पत्रकारका पत्रकारज्यू सरस्वती ढकाल। हजुरलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस्।
तपाईँले भनिसक्नुभयो सरस्वती ढकाल भनेर, अवश्य पनि म सरस्वती ढकाल कारोबार दैनिकमा चाहिँ काम गर्छु र सूचना प्रविधिका सेक्टरमा चाहिँ विगत 7 वर्षदेखि म निरन्तर रूपमा चाहिँ काम गर्दै आइरहेको छु। सूचना प्रविधि बाहेक अरू सेक्टरहरू पनि छन्, स्पेसल्ली म चाहिँ सूचना प्रविधिमै फोकस भएर 7 वर्षदेखि चाहिँ काम गरिरहेको छु र अहिले पनि त्यही सिलसिलामै म यो ठाउँमा चाहिँ आएको हुँ।
अब सूचना क्षेत्रलाई हामीले मिडियाको थ्रु, तपाईँको पत्र पत्रिकाको थ्रुमा कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी त्यसलाई डेभलप गर्न सकिन्छ?
एज अ मिडिया सेक्टर पुरै सूचना प्रविधि सेक्टर भन्नु खोज्नु भएको हो?
मिडिया सेक्टरमा चाहिँ हामीले सूचना क्षेत्रलाई हामीले मिडिया सेक्टरबाट कसरी इन्करेज गर्न सक्छौँ?
सूचना प्रविधि सेक्टर आफैमा पछिल्लो समयमा चाहिँ डेभलप हुँदै आइरहेको छ होइन। अरू शिक्षा स्वास्थ्यका कुरा भन्दा पनि हाम्रो सूचना र सञ्चार सेक्टर चाहिँ पछिल्लो टाइममा सङ्ख्यात्मक रूपमा हेर्दा र क्वालिटीको रूपमा हेर्दा पनि विकास भएको छ होइन। एज अ मिडियाको रूपमा हेर्दाखेरि हामीले न्युजको रूपमा कभर गर्ने हो होइन। न्युजको रूपमा जस पहिला चाहिँ सूचना प्रविधिको सेक्टरमा यति धेरै समाचारहरू पब्लिस हुँदैन थियो र प्रकाशन प्रसारण हुँदैन थियो भने अहिले पछिल्लो समयमा चाहिँ जो सूचना प्रविधिको न्युजहरू पनि एकदमै धेरै रूपमा प्रकाशन प्रसारण हुँदै आइरहेका छन्। यसले गर्दाखेरि अझै यो सेक्टरलाई चाहिँ डेभलप गर्नको लागि सहयोग पुगेको छ भन्ने चाहिँ मलाई लाग्छ। र आगामी दिनहरूमा पनि ब्रोडसिट भनौँ या टेलिभिजन भनौँ या रेडियो भनौँ, सबै सञ्चार माध्यमहरूले सूचना प्रविधिको सेक्टरलाई चाहिँ प्राथमिकतामा राख्नुभयो र यो समाचारहरू प्रकाशन हुन थाले अथवा चाहिँ योभन्दा पनि बढी भयो भने चाहिँ अवश्य पनि यो सेक्टरको विकास हुन्छ जस्तो मलाई लाग्छ।
अब पत्रकार क्षेत्रतिर हेर्दाखेरि भन्दा हाम्रो IT सेक्टरको न्युजहरू धेरै हामी भेटाउँदैनौँ होइन। त्यसको लागि तपाईँ आज IT म्यानेजरको रूपमा काम गर्नुहुन्छ, त्यसको लागि तपाईँले के स्टेप्सहरू सोच्नुभएको छ?
तपाईँले भन्न खोज्नुभएको कुरामा म केही मात्रामा चाहिँ सहमत छु, तर पूर्ण रूपमा चाहिँ म सहमत छैन। किनभने अहिले पछिल्लो समयमा चाहिँ ब्रोडसिट पत्रिकाहरूमा हेर्नुभयो भने IT page भनेर राख्न थालिएको छ होइन। IT म्यागजिनहरू निस्किसकेका छन् होइन। आइटीकै लागि फोकस गरेर वर्कसपहरू हुन थालेका छन्, सेमिनारहरू हुन थालेका छन् होइन। यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। जस्तो कारोबारकै हकमा हेर्ने भने हामीले हप्ताको एक दिन चाहिँ सूचना प्रविधिलाई नै फोकस गरेर IT Thursday भनेर चाहिँ हामी प्रकाशन गर्छौँ। त्यस्तै गरी कान्तिपुरमा पनि एक दिन प्रकाशन हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अरू अब हाम्रो आइसिटी म्यागजिन पनि छ होइन। यो लगायत धेरै मिडियाहरूले पनि आफ्नो ठाउँबाट IT अथवा सूचना प्रविधिलाई चाहिँ ठाउँ दिनुभएको छ र यो स्पेसल्ली पेजै नदिने मिडियाहरूमा पनि यस्तो कभरेजहरू हुने क्रम चाहिँ बढेको छ।
तपाईँ अब एक महिला हुनुभएको भएर म प्रश्न सोध्दैछु होइन, IT सेक्टरमा महिलाहरूको सहभागी एकदमै थोरै नै पाइन्छ नि।
हजुर, अवश्य पनि।
अब त्यसमा तपाईँले आफ्नो पर्सनल लाइफमा चाहिँ कस्तो देख्नुभएको छ? IT सेक्टरमा वुमेनको अब स्कोप कस्तो देख्नुभएको छ?
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा सही नै हो होइन। सूचना प्रविधिको सेक्टरमा त्यसमाथि पनि मिडियामा काम गर्ने महिला भेट्नलाई चाहिँ जरुरी नै हो, जस जटिल नै छ अहिलेको अवस्थामा हेर्दाखेरि। अब महिला हेर्नुहुन्छ भने अहिले तपाईँले 5जना मात्रै महिला खोज्नुभयो भने पनि सूचना प्रविधिमा निरन्तर 5-7 वर्ष अथवा 3-4 वर्ष काम गरेको महिला भेट्न चाहिँ गाह्रै छ होइन। यो अब हामीलाई एक हिसाबमा च्यालेन्ज पनि छ, अर्को हिसाबमा चाहिँ हामी त्यही सेक्टर पढेर आएको हुँदैनौँ। अब डिफ्रेन्ट सेक्टरबाट आइटीमा डाइभर्ट भएर काम गर्न चाहिँ अवश्य पनि गाह्रो छ। अरू सेक्टरमा जस्तो यसमा टर्म्सहरू अनि त्यो वर्ड्सहरू पनि गाह्रो छ बुझ्न, कसरी सुरुदेखि नै हामी पढ्दै गर्दै पढ्दै गर्दै गर्नुपर्ने भएर पनि गाह्रो हो। अर्को कुरा चाहिँ मिडियामा एज अ वुमेनहरूको सङ्ख्या नै कम नै छ, त्यसले गर्दाखेरि पनि हामी सूचना प्रविधिमा महिलाको सङ्ख्या कम भयो।
अब तपाईँ आफ्नो यो आइसिटी फ्रेम च्यानल हेरिराख्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई आफ्नो के एक्सपिरियन्स सेयर गरिदिनु एज अ तपाईँको प्रोफेसनल लाइफ एक्सपिरियन्स।
धन्यवाद बहिनीलाई। खास मैले पनि सूचना प्रविधिमै पढेर भन्दा पनि म खास इकोनोमिक्सको ब्याकग्राउन्डबाट पत्रकारिता गरेको हो होइन। यसमा चाहिँ यो सेक्टर भनेको जर्नलिजम सेक्टर भनेको एभ्रिडे नयाँ कुराहरू सिक्ने ठाउँ हो। त्यसले गर्दाखेरि सूचना प्रविधि नै पढेर यसमै आएर कलम चलाउनुपर्छ भन्ने छैन होइन। आफ्नो इच्छा छ भने अथवा चाहिँ मनैबाट मलाई चाहिँ सूचना प्रविधिको सेक्टरमा लेख्न मन छ भन्ने जो कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यही सेक्टर अथवा सूचना प्रविधि नै क्लास लिएर अथवा त्यही लेभलको डिग्री हासिल गरेर यस सेक्टरमा अथवा जर्नलिजममा आएर गर्नुपर्छ भन्ने छैन। उहाँहरूको इच्छा अनुसार चाहिँ लेख्न सक्नुहुन्छ। र अब जस्तै हुन्छ नि वर्कसपहरू, सेमिनारहरूमा चाहिँ भाग लिने अथवा पार्टिसिपेट हुने गऱ्यो भने चाहिँ त्यसबाट पनि यस धेरै नलेजहरू हासिल गर्न सकिन्छ र त्यसले थप इन्सपायर हुने हुन्छ नि, अथवा चाहिँ गरौँ यो सेक्टरमा पनि कलम चलाउँ मैले भन्ने चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। तर सूचना प्रविधि सेक्टर गाह्रो छ भनेर पछाडि चाहिँ नहट्नुहोस् होइन, यसमा चाहिँ आउनुहोस्। आज जानेन भने चाहिँ भोलि जान्दछ होइन, भोलि जानेन भने पर्सि अवश्य पनि जान्न सकिन्छ। हामी पनि यसरी नै आएको हो, हामीभन्दा अग्रजहरू पनि यसरी नै आउनु भएको हो होइन। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा जानेर मात्रै यो सेक्टरमा आउने भन्ने चाहिँ होइन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हजुरलाई आफ्नो भ्यालुएबल टाइम हामीलाई दिनुभएकोमा धेरै धन्यवाद छ। अन्त्यमा please do like, comment and subscribe our YouTube channel ICT Frame. Thank you.